गाइज, पहिला यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट पढ्ने है।
पहिलाको बुढो भन्दा त यही ठिक छ नि, यसले पाल्छ बरु। यी अर्काको छोरछोरी पनि त स्याहारिरहेछ यी।
12 वर्ष तिमी आफ्नो बाउलाई छोडेर अर्को बाउलाई आफ्नो बाउ भन्दा तिमीलाई अलिकति अप्ठ्यारो लाग्दैन?
के को लाग्नु हौ, बाउ जस्तै त हो नि ऊ पनि।
खुसी छ होइन त? ल, बाबासँग आयो है।
ल।
अनि अब हाम्रो
अर्काको बाउ भयो नि माया त राम्रैसँग गरिँदैछ।
गर्छु, गर्छु।
है?
होइन, म अरू जस्तो आम मान्छे होइन कि अरू भन्छ भर्खर भर्खर केटी चाहियो भन्छन् कि, मलाई अरू केटीसँग मतलब छैन। मलाई अर्काको बुढी बालबच्चासहित पहिलेदेखि इच्छा गरेको थिएँ। अनि यस्तो यस्तो लक्ष्मी जस्तो छोरी पाइदिएँ। ए कति राम्रो छिन् छोरीहरू।
गोठै उठा होइन त?
गोठै उठा। यी पनि यी केटी छोरी अर्कैको हुन्, यी कान्छो नि अर्को हुन्, यी अर्कैको बुढी मैले लिएर आएको क्या। म एकदम खुसी छु।
रुको जरा, सबर करो।
मलाई पनि यस्तै बुढो चाहियो।
ए, प्यारी समझ गई।
यसरी गोठै उठाएर लाने चाहियो हो मलाई पनि। मेरो पनि लास्ट विकल्प, नत्र भने यो जुनीमा सिङ्गलै मरेला भन्ने डर। कहाँ पाइन्छ यस्तो मनुष्य? मलाई खोजिदिनु पर्यो पत्रकारज्यू, म आभारी हुनेछु। उमेर पुगेर जान लागिसक्यो, मेरो पनि फेरि यस्तै गोठै उठाउनु पर्ने त होइन कतै। खडेरी माइलो पीडित। यस्तो कता कहाँ पाउँछ बाबै? गोठै अरू पाइँदैन कतै, मलाई पनि पाल्ने ठुलो रहर छ। चाहियो, चाहियो, मलाई पनि गोठै उठाउने धेरै माया गर्ने बुढो चाहियो। मलाई पनि अर्काको बुढी र छोरी छोरा सबै चाहियो। भैँसी किन्दा पाडो उपहार। लौ न, मलाई पनि मिलाइदेऊ भगवान यस्तै बुढो। यो दाजुलाई गोठै हान्ने टेन्डर परेको छ कि क्या हो? म पनि यस्तै पोइको खोजीमा छु गाइज।